काठमाडौँदेखि सिंह तातोपानी जाने क्रममा म्याग्दीको सदरमुकाम बेनी हुँदै र बेनी बजारको रमाइलो दृश्य अवलोकन गर्दै तातोपानीतिर बढ्दैछौँ। नेपालको उत्तरी भेगमा हिउँ र चट्टानले निर्मित हिमाली क्षेत्रले नेपालको 15% भूभाग समेटेको छ। अत्यन्तै चिसो हावापानी, जटिल भू बनावट र कठोर जनजीवन शैलीको कारण पहाडी भेगमा बसोबास बाध्य छ। यसरी तातोपानीको गेटबाट भित्र पसेपछि हाइवेलाई छोडी बायाँपट्टिको बाटो जो सोझै तातोपानी कुण्डतिर जाने बजारमा लाग्यौँ। थापा होटल एन्ड लज, जहाँ हामी तातोपानी डुब्नको लागि 7 दिन यही होटलमा हामीले दिन गुजार्यौँ। यो होटल एन्ड लजमा अट्याच बाथरुमको एक दिनको कोठाको भाडा चाहिँ 1200 रुपियाँ र जो अट्याच बाथरुम छैन त्यसको चाहिँ एक दिनको भाडा चाहिँ 650 रुपियाँ रहेछ। यो चाहिँ यहाँको कमिटीले नै रेट तोकेको रहेछ। जतासुकै गए पनि जुनै होटलमा बसे पनि यही रेट लाग्ने रहेछ। हजुरले देख्न सक्नुहुन्छ यहाँ तातोपानी डुब्नको लागि लाइनमा बसी आफ्नो पालो कुर्दैछन्। तातोपानी डुब्नको लागि समय तालिका 3 वर्गमा विभाजित गरिएको छ। फर्स्ट बिहान पालो 6 टु 8, सेकेन्ड पालो 8 टु 10 र थर्ड पालो 10 टु 12। त्यसपछि फेरि फर्स्ट पालोको 12 टु 1:30 अनि सेकेन्ड पालो चाहिँ 2देखि 3:30 अनि थर्ड पालो अनि लास्ट पालो भनेपछि 4देखि 5:30 बजीसम्म। यस प्रकारले तीन पालोमा चाहिँ विभाजित। ल हेर्नुहोस् त दर्शकवृन्द, तातो पानीमाथि कति आस्था र विश्वास छ। त्यसैले त एक दिनमा 1000देखि 1200 मानिसहरूले तातो पानीको फाइदा लिने गर्छन्। तातो पानीमा डुब्नको लागि टिकट एक मान्छेले 7 दिनको लागि 350 नेपाली रुपियाँ तिर्नुपर्छ र 7 दिनपछि दिनको 100 रुपियाँ लाग्छ। यहाँका बुढापाकाहरू जो 40-45 सालदेखि डुबिरहेका छन्, उनीहरूको भनाइअनुसार यहाँ तातो पानीमा डुबेर ग्यास्ट्रिक र हाड जोड्नेको रोग साथै छालाको रोगहरू निको हुन्छ भन्छन्। टिकट लिएपछि तातोपानी कुण्डको गेटभित्र छिर्ने बित्तिकै बायाँतिर यो भगवती माताको मन्दिर र दाहिनेतिर भोलेनाथ शिवशङ्करको मन्दिर छ। र यतिखेर कुण्डमा डुब्ने पालो पुरुषहरूको छ र हेर्नुहोस् हजुरले त्यो पुरुषहरू कसरी लाइनबद्ध भएर कुण्डमा डुब्दै हुनुहुन्छ। पुरुषभन्दा महिलाहरूको सङ्ख्या धेरै भएको कारणले पुरुषहरूले एक पालो डुब्छ भने महिलाहरूले दुई पालो पाउँछन्। कुण्डमा डुबेर बाहिर निस्केपछि बाहिरको तातो पानी जो पाइपबाट ल्याएको छ फेरि त्यसमा स्नान गरेर आफ्नो डेरातिर लाग्छन्। पुरुष र महिलाहरूलाई कपडा चेन्ज गर्नुको लागि छुट्टै कोठाहरू बनाइएको छ। यो दुईवटा साना साना कुण्ड बनाइएको छ। यसमा एक साइडमा पुरुष र अर्को साइडमा महिलाहरू एकचोटि डुब्नको लागि 100 तिर्नुपर्छ।
मार्च 8, 2024 साल फ्राइडे, नेपाली तिथि अनुसार फागुन 25 गते 2080 साल शुक्रबार। आज शिवरात्रि। आज शिवरात्रिको दिनमा हामीहरू तातो पानीमा छौँ। तातो पानीमा लक्किली जो छ शिवरात्रि कस्तो मनाउने रहेछ तातो पानीमा, त्यसको चाहिँ हामीले अवलोकन गर्ने मौका पायौँ। ल, आज महाशिवरात्रिको अवसरमा पूजा अर्चना गर्नको लागि, दर्शन गर्नको लागि यहाँ मेरो श्रीमती अनि बहिनी अनि भान्जीहरू चाहिँ शिवरात्रिमा शिवजीको दर्शनको लागि जाँदै हुनुहुन्छ। शिवरात्रिको अवसर भएकोले मन्दिरमा दर्शनको लागि दर्शनार्थीहरूको घुइँचो लागेको छ। महाशिवरात्रि पर्व 2080 फागुन 25 को पावन अवसरमा यस प्राकृतिक तातोपानी कुण्डमा उपचार आउनुहुने पाहुना तथा श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछु। यो प्रसाद वितरण
उज्जवलले के भनेको? भर्खर बाँध्न मिलेन भाइ।
शिवरात्रिको प्रसाद, महाभोलेनाथको प्रसाद। प्रसाद लिनुहोस्। ल, प्रसादमा यो चाहिँ पञ्चामृत हो। चिया कफी भनौँ होला, यो पञ्चामृत हो, पञ्चामृत होइन। अरू के के रहेछ यो? हलुवा, हलुवा देखाउनु त कान्छी। होइन, यहाँबाट यो के हो? यो केरा, नरिवल, अनि
केरा, नरिवल। उता अङ्गुर।
यहाँ प्रसाद अङ्गुर पनि रहेछ, ओहो।
पहिला पञ्चामृत ल, पञ्चामृत।
यो श्री भोलेनाथ। ल। खाइदिउँ त, जय श्री शङ्करको प्रसाद माङ्गो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई राम्रो लाग्यो भने प्लिज एक लाइक और एक सब्सक्राइब गरिदिनु होला, साथमा आएको बेल आइकनलाई नि थिचिदिनु होला। र सबैलाई न्यानो न्यानो नमस्कार। खुसी रहनु, हाँसी खुसी स्वस्थ रहनु होला।